Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel. हजुरहरूको प्यारी रश्मि नेवाङलाई फेरि पनि हजुरहरूको सामने उपस्थिति भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। म किचनबाट लिँदैछु आज घरको काम साम भ्याइवरिपरि। अब म चाहिँ खाजा खाएर मेला जान आँटेको, खाजा पनि बनाइसकेको छु। अन्तिमसम्म हेर्दै जानुहोला आजको दिन हिजोको जस्तै मेला गयो आयो होइन, सो हेर्दै जानुहोला है त। दासी भात भटिएको चाहिँ दाल बसाइदिएँ, खाना यता रेडी गरिदिइसकेँ। अब म चाहिँ मेलामा जान्छु। यति भएपछि ड्याडीले हेर्नुहुन्छ। त्यो साथीहरू, म चाहिँ मेलातिर लागेँ। आज चाहिँ हेर्नु न घाम, आम्मामामामा यस्तो ठुलो घाम लागिरहेछ। आज चाहिँ पुरै घाम लाग्ने रहेछ दिउँसो। हिजो आमै हिजो त लागेको थिएन, हिजो त कस्तो काम गर्ने दिन भएको थियो, आज त पुरै घाम लाग्ने रहेछ। बिहान बिहान यस्तो घाम चर्क्यो नि। अब घाम लागे पनि पानी परे पनि गर्नु त परिगयो होइन। आया थोरै साह्रो लडिनँ हौ म त आज त, कस्तो खुट्टा दुख्यो। बाटो चाहिँ यस्तो छ हाम्रो खेततिर जाने कटैरो। आजको मौसम चाहिँ हेर्नु न कस्तो छ आजको मौसम चाहिँ, यस्तो घाम लागिरहेछ साथीहरू। आमै के गर्नु, मेलामा आइपुगिसकेको हाम्रो खेत हो। यिनीहरू चाहिँ हिजो हामीले यति गऱ्यौँ। अब आज चाहिँ म यो फोक्टाले मलाई बोलाइरहेको छ। सो आज घाम चाहिँ ओभरै लाग्ने रहेछ, घाम यहाँबाट झुल्किन्छ हाम्रो चाहिँ। त्यता चाहिँ खाँदबारी पर्छ है साथीहरू, हाम्रोबाट सङ्खुवासभा। अब म चाहिँ काम गर्नु लाग्छु। मेरो कोदालो, तातो पानी। अब हामी चाहिँ खाना खानु लाग्यो साथीहरू।
यहाँ पनि छ। कता गयो त कुकुरहरू त?
है।
मारे हर्रेसै ल्याइदिनु। पानी थिएन के र? पानी छ आमा त्यहाँ? पानी छ? रक्सीको पनि बजारै फ्याँकिदियो भन्छु नि। रक्सीसँग कि रक्सीको
भाइ चाहिँ तल काजी अङ्कलसँग सुत्नु भएछ नि, आउँछ हुन्छ।
दिनै तल जान्छ।
आरू अब एकछिन भात खाएर रेस्ट गरियो, अब चाहिँ जाने मेलातिर। अब घाम अलिक ओइल्यो, 1 बज्यो, अब जाने, आफ्नै काम हो, साँचेर राखे पनि कपाल पनि बान्नु पनि भ्याइँदैन हो। एकछिन सुतेको त कस्तो टाउको दुखेछ, त्यही भएर म सुत्दै सुत्दिनँ क्या दिउँसो चाहिँ। आज चाहिँ ओभरै गलेको फिल भएर एकछिन सुतेको त टाउको दुखेछ। म चाहिँ मोबाइल चाहिँ लाँदिनँ, घाम लागिरहेछ, सिममा काम गर्नुपर्छ कि सबै हेर्नु न हिलो हिलो भइरहेछु, म जोगिएर काम गर्नु आउँदैन, त्यही भएर मोबाइल चाहिँ छोडिराख्छु, भरे भेट हुनुपर्छ है त। मेरो म चाहिँ घर फर्केको 5:30 भयो। अब म चाहिँ घरतिर लागेको, कति काम गर्नु होइन, अब त हिँडेको म त लास्टै गलियो, कहिले सक्नु। हेर्नु न गति मती, आमामामा धन्न बुढाको लुगा चाहिँ छ र जे होस् हिलोमा लाउनु चाहिँ मजा भइरहेछ। काम गर्दा गर्दा गऱ्यो अनि निस्केर हिँडेपछि त घर पुग्नै साह्रो लाग्छ हौ। म त बरु काम गरिरह्यो भने त त्यस्तो अनुभव हुँदैन। अब म चाहिँ सरासर जान्छु, गएर नुहाइधुवाइ गरेर खाना पाकेको छ कि छैन, पाकेको छैन भने पकाउँछु, खाएर सुतिहाल्ने। ओभरै गलिराखेको छ। यो सिममा काम गर्दा त नि खुट्टा झिक्दा नै गलिहालिन्छ क्या, अरू त्यस्तो उस्तै हो, खुट्टा सार्दा ओर्दा नै गलिन्छ। सो मेरो भिडियो चाहिँ अहिले अब यस्तै नै भइरहेको छ होइन, सेम टु नै भइरहेको छ। अब कन्टेन्ट खोजेर हिँड्ने कुरा पनि हुँदैन, अब आफू जे गर्छु त्यही लगाएको हुन्छु। हजुरहरू कतिलाई झ्याउ लाग्छ होला ए एउटै लगाउँछ भनेर, के गर्नु अब यस्तै छ। त्यही भएर सो झ्याउ नमानिकन हेरिदिनु होला। अब झ्याउ त लाग्छ होला एउटै कुरा हेरिरहँदाखेरि, अब तर काम नै यस्तै छ होइन। अब काम यस्तै भइसकेपछि अब भ्लग बनाउन थालिसकेपछि फेरि नलगाउने कुरा पनि हुँदैन रहेछ। सो म चाहिँ थोरै थोरै भए पनि यस्तै भिडियो लगाउँछु। अब इन्जोय नभए पनि हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। ए तर घरिघरि त साथीहरू गलेको बेलामा त मोबाइल पनि हेर्नु मन लाग्दैन रहेछ क्या। कतिखेर अलिकति फुर्सद हुनु बित्तिकै भक्कै सुतिहाल्नु मन लाग्छ म चाहिँ, त्यस्तो भइरहेको छ। अब एक दुई दिन साह्रो हो, त्यसपछि त फेरि सकिन्छ। अब अनि एक दुई दिन बसिन्छ अनि हिलो थालिन्छ। असारभरिसम्म हो काम, त्यसपछि फेरि बसी खाने दिन आइहाल्छ। असारभरि चाहिँ कामै काम हुन्छ।
त्यस्तै हो साथीहरू, अब म चाहिँ घर जान्छु। कहिले पुग्नु हौ। हाम्रोतिर चाहिँ अघि यस्तो गडाङ गुडुङ गरेको थियो, पानी पनि पर्यो एकछिन एकछिन भिजायो। अहिले चाहिँ फेरि काम गरौँ गरौँ दिन भइरहेछ, बेलुकी हुँदै गइसकेपछि चाहिँ। तर अब तिरको भ्यू चाहिँ बेलुकीको यस्तो भएको छ, यस्तो दामी देखिरहेछ नि। यस्तो मौसममा चाहिँ साथीहरू काम गर्नु चाहिँ ओभरै मजा हुन्छ है। यस्तो दिन हुँदा चाहिँ घाम लाग्यो भने चाहिँ बाफ्रे फेरि डेन्जर लाग्छ। तिमीले म अघि बिहान यहाँ लडेर साथीहरू झन्डै मरेको, खुट्टा सुन्निरहेछ मेरो ठोकिएर, यहाँ ठोकिएर यस्तो चिप्लो भएको थियो नि बिहान त। तिमीले दिएको ल्याइदिनु भएको छ, म लान्छु। ल हेलो आन्टु, खोइ आन्टु के गर्दै कता? ए कता हर्लिक्स छ अरे त भाइ, दिनु त। म चाहिँ खानपिन गरिवरी अब सुत्न लागेको। यस्तो छ, उज्यालै छ, 7 बजे पनि उज्यालै हुन्छ, बज्नु चाहिँ 7 बजिसक्यो। अब दिनभरि चिसो पानीमा टेकेर काम गर्नुपर्छ सिममा। ननस्टप 3-4 दिन भइसक्यो। यो बेलुकी भएपछि खोकी लाग्छ जस्तो भइरहेछ, हिजो पनि खोकी लाग्यो। त्यही भएर आजदेखि चाहिँ म तातो पानी खाएर सुत्नु पर्यो। मलाई चाहिँ घाँटीको समस्या छ, टन्सिल आइ नै हाल्छ, अलिकति चिसो भयो भने टन्सिल आइहाल्छ, त्यही भएर तातो पानी खाँदैछु। आफ्नो सुरक्षा त आफै गर्नु पर्यो नि, अरू कसैले गरिदिँदैन र पुग्दैन पनि गरेर। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला अनि धेरैभन्दा धेरै माया गर्नु है त। बाई।